किन ल्याइहालेको?
त्यो त सित्तैमा मागेको नि मैले खुकुरी किन्दाखेरि।
ए हो र। त्यो किन्ने चक्किस पनि लाग्ने खालको ल्याउन लाग्यो म त।
डढ्यो भन्दा पनि खाँदैन नि त। यसो यसो सानो हो भने त खोलेमा हाल्थ्यो होला, मासु हो भने टिपेर हाल्यो होइन।
गर्दैन होला हौ।
हिजो पनि आधी खायो नि, आज आधी गर्दा त एउटा ढेडी भयो, धेरै नखाने ल।
हिजो रातिदेखि सबै बन्द भएर आयो, ट्याक्कै सूचना चाहिँ आएको आएकै थियो।
ल खै यो मासु हालेर खाऊ अलिक।
त्यहाँदेखि बन्द भयो भने त छैन उडिसा।
त्यो हड्डीहरू पनि रक्सी पार्नु हुँदो रहेछ। दाउराले चाहिँ पुग्ने हो यहाँ। आमामा फेरि सकिगएछ है, फेरि काट्ने बेला भयो अब। के छ तल बाटोमा? ए किन तुम्मा भित्र?
तातो जाँडमा लाउनु,
ए जाँडमा लाउनु ल जाउँ हामी पनि ल अब गएर।
जाँड पकाएर पाराले दाउरा दाउरामा
ल तुम्मा गइ है, मैले दिएको त्यो गदावरी खै हेर्नु त।
ऊ पर ऊ तल ढुङ्गालाई।
हेलो नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई फेरि पनि एकपटक सेवा अर्पण गर्न चाहन्छु। बिहानीको यो सुप्रभात सँगसँगै तपाईँहरूको स्क्रिन सेटमा फेरि पनि लिएर आएको छु अर्को एउटा नयाँ कन्टेन्ट हेरेर इन्जोय लिनुहुन हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियोलाई अन्तसम्म हेरेर आधा घन्टाको समय प्रदान गरिदिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। भिडियोलाई अन्तसम्म हेरेर लाइक, सेयर र कमेन्टको अपेक्षा पनि गरेको छु, गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न अवश्य नभुल्नु होला। अहिलेलाई भने म तुरन्त भिडियो अगाडि बढाउँछु, के कस्तो हुन्छ हेर्दै जानु होला। अहिलेलाई चाहिँ भने बिहान एकदम मजाले घाम लागेको थियो, तर म घाँसबाट आउँदाखेरि चाहिँ यस्तो मौसम भयो फेरि होइन। मैले घाँस काटिसकेर आएको हो अनि हात खुट्टा धोएर चाहिँ मैले भिडियो स्टार्ट गरेको छु। अब चाहिँ लगभग लगभग आधा घन्टा हामी तपाईँ रम्नुपर्ने हुन्छ। अहिलेलाई भने म भिडियो अगाडि बढाउँछु। यहाँ किचनमा दिपा आइसकेको छ, के गर्दैछ हेरौँ है त।
कस्तो फोहोर भइरहेको छ।
यहाँ चाहिँ यस्तो रहेछ हेर्नुहोस्, चिटिक्क बनाउनु भएछ उहाँले चाहिँ, यस्तो सफा। किवीहरू पनि यता थल्याङ्गै रहेछ आज त। यो किवी चाहिँ टिपिहाल्नु पर्थ्यो। ल यो सोरसार गरौँ पहिला ल। अलि खोले बसाउँदो रहेछ। पर एउटा फर्सीको गट्टा पनि रहेछ, यो चाहिँ मैले सरलाई लगिदिनु पर्ने आज। यो फर्सीको गट्टा होइन। अनि यहाँ एउटा सानो मासुको पिस पनि रहेछ साथीले, हेरौँ है। यो चाहिँ खसीको ह्याक अरे। यतिले चाहिँ हामी तिनजनाको परिवारलाई ठ्याक्क पुग्छ क्या। ह्याक यस्तो मिठो हुन्छ नि ह्याक चाहिँ। आज यो खान्छौँ हामी। यो चाहिँ अब काट्नुपर्ने हुन्छ। काट्नु योभन्दा अगाडि हामी यो पहिला किचनहरू सफा गर्छौँ अनि म त्यत्रो चाँडो गरौँ, अहिले फेरि नानीलाई ढिलो हुन्छ। त्यो छोडिदियो, अहिले म चलाइदिन्छु नि ल। अझै लाउनु पर्ने रहेछ हो।
त्यो त यति हुन्छ।
ल हामी किचन सोर्न थाल्यौँ। पहिला हेर्नुहोस् है साथीहरू, यो खोले काटेकोले गर्दा यस्तो भइरहेको छ। My God,
छुरी त यो त हेर्नु न खियाएको।
ल काम दिँदैन हौ, यो बित्थामा ल्याइएछ है। यो के को छुरी हो यो हेर्नुहोस् न साथीहरू, जति यो गरे पनि ख्या ख्या गर्छ।
क्या
यो ख्या त फेरि खानु भनेको डेन्जर हो। आगो बलिरहेको छ एकातिर, खोले पाकिरहेको छ, अनि हाम्रो बिहानीको सरसफाइ कार्यक्रम पनि चलिरहेको छ। अब अझै पनि हामी काटेको थाक छ, त्यो पनि ल्याएर पकाउनु पर्ने हुन्छ। यता अहिले गर्छु, त्यता चाहिँ ल यता अहिले म सफा गर्छु। मासु काट्ने ठाउँमा चाहिँ सोरेको यो दिउँसो आज चुल्हा लिप्ने बेला भएको छ हौ,
टाल्ने हौ, सबै भत्किएको छ दाउरा।
भत्केको छ। अस्ति 3 महिना हुँदा मैले हतार हतार पकाएँ नि त, धेरै धेरै दाउरा आयो कि, त्यसो गर्दा छिटो भत्किँदो रहेछ नि।
सबै भत्किएको छ चुल्हा। ल पानी धेर हालिस् है, मैले आज खोलेमा किन अन्दाज भएन मलाई।
ठिकै छ, होस् अहिले म मिलाउँछु।
काटिहाल्छु ल मासु।
मासु खै कोही कोही बेला हुन्छ कि साथीहरू, अचानकमा ढुँडी पलाएको हेर्ने, यहाँ ढुसी यस्तो आइरहेको छ। तर यतापट्टि नि, यतापट्टि चाहिँ अब काटेको भाग चाहिँ उसले अलिक सेकाउँदैछ कि ढुसी मार्दैछ। मासु खाइन नि घरमा चाहिँ अब अचानक पनि खिएर तल आएको हुन्छ है।
चिसै हुन्छ नि।
अनि हामी चाहिँ मासु कोही कोही बेला खान्छौँ, अनि यस्तो हुन्छ हालत। त्यो पुस्नुपर्छ कपडाले। सक्छौ काट्नु?
खै र के काटिदिनुहुन्छ?
म काटिदिन्छु ल, मसिनो पिस मैले काटिदिनु पर्ने अरे साथी, मैले सुरु गरेँ।
मसिनो पिस ल।
ओके।
कस्तो अप्ठ्यारो अडबङ्गे छ यो त छुरी, चलाउनै अप्ठ्यारो।
राम्रो छैन, हतियारै राम्रो थिएन नि त त्यो।
यो किन ल्याइहालेको?
त्यो त सितैमा मागेको नि मैले खुकुरी किन्दाखेरि।
ए हो र, त्यो किन्न चक्किस नि लाग्ने खालको ल्याउनु पर्ने।
एकदम मसिनो काटिदिएको छु ल।
मसिनो लाग्छ,
खसीको ह्याक चाहिँ फेरि दाँत नहुनेहरूले चाहिँ खेरो खाएको छ है। मासु काटिसक्नु आँट्यो है साथीहरू। उसले चाहिँ यहाँनिर लसुन केलाउँदैछ, आफू चाहिँ यहाँ मासु काटिएकै छ ल। हामीले एकदम मसिनो चोक्टा काट्दैछु है म। पिस नमिठो शब्द है, तर पिसलाई अब चोक्टै भन्छ नि यो इङ्ग्लिसबाट हो पिस चाहिँ होइन र,
मान्छेलाई पनि चोक्टा भन्छ त रिस उठ्यो।
के भनेको होला नि त्यसो चाहिँ। ल मैले मासु काटिसकेँ, हेर्नुहोस् त लु कस्तो दामी भयो। ल अब हामी तेल हाल्दैछौँ यहाँ, तोरीको तेल है साथीहरू, चाहिँ तोरीको तेल।
हुन्छ होला है,
अँ बोसो बोसो रहेछ, होस् धेर नहाल्नु। मेरो लागि दबाई पनि उमाल्नु छ है
नयाँ ल्याउनु न।
र त नयाँ त पड्केर आँखामा आउला है। हो कस्तो पड्किन्छ है।
के गर्नुहुन्छ मेरो आँखा फुट्यो भने?
तिम्रो आँखा फुट्यो भने सन्दुकको रहित भएकोमा लगेर कालो चस्मा लगाएर ल्याइदिइहाल्छु
त्यसरी देखिनँ भने मैले
देखिन भनेर लट्ठी चाहियो एउटा। अरू के चाहिँ गर्न सकिन्छ लु भन नि त। अनि त्यसो भए नि हुन सक्ने त गर्ने हो नि त। चस्मा लगाइदिने हो, लट्ठी टेकिदिने हो,
म त त्यस्तो पो हुने त उमेरमा।
मसला जिरा मसला भन्छ है,
के छ त्यसमा? जिरा मेथी भन्ने दिन पनि आयो त हौ।
जिरा मसला भन्छ। आएको
हामीले जानेको मेथी। म पो भर्मी खोल्दैन।
धेरै नहोला
त्यही त हुन्छ नि त।
कराई नै पहेँलो नि त हुन्छ।
ए अघि तपाईँ नुहाइधुवाइ पनि गर्नुभयो? के छिटो।
ल हाल्दो डढ्यो पानी प्याज, प्याज डढ्यो भने मिठो हुँदैन, यत्तिको चाहिँ ठिक्क हुन्छ होइन।
मटन सरको भनाइमा लाग्यो म त।
डढ्यो भने मिठो हुँदैन नि त। यसो यसो सानो हो भने त खोलेमा हाल्छ होला, मासु हो भने टिपेर हाल्यो होइन।
यही झरेको छ नि त
ल ह्याक पाक्नु थाल्यो साथीहरू, हामीले यो खसीको ह्याक सुँगुरको मासु जस्तो देखिँदैछ है।
हामीले त
मैले मसिनो काटिदिएको छु, खानालाई सजिलो हुन्छ। अब यो मसला पिसेर आउने हो।
पानी त धेरै त थिएन रहेछ, मैले यति झिक्दा त सच्चै गयो त अनि। अलिकति मात्रै झिकेँ त मैले, चलाएको थिएन रहेछ नि त तिमीले।
मुनि पानी पुगेको थिएन रहेछ। अहिले यो नुहाउनुपर्छ, फुट्दैन खोल्दैन।
ए र ए त्यो के हो त केटी?
हजुर यति लाउँदा ठिकै हुने रहेछ नि। म यो मसला हाल्दै गर्छु ल, कमिसमा डढिहाल्छ नि त। मैले नुन राखेको छुइनँ होइन।
कस्तो मिठो बास्ना पायो त यसको त।
यो अस्ति बालिका दिदीले दिनुभएको
कुन चाहिँ सर्फ हो यो? ए होइन, कुन चाहिँ सर्फको नाम थाहा छ?
थाहा छैन, खन्याएर बट्टामा दिनुभएको थियो नि त।
कस्तो मिठो बास्ना आयो। यसले त कपडामा लगायो भने पनि कपडा मगमग बास्ना आउँछ होला है। अलिक हाल्नुपर्छ, पुरा पुरा हाल न, कपडाले सोस्छ नि त। यहाँ चाहिँ कपडा भिजाउँदैछ दिपाले।
हुन्छ,
अब फुललाई पानी हाल्नु छ हौ अलिकति आज।
पहिला मेरो सेतो भेस्ट लिएर आउनु पऱ्यो।
कुन चाहिँ हो सेतो भेस्ट?
त्यो अस्ति धुरी बनाएँ भने नि मैले,
अरू कुन चाहिँ भिजाउने?
यो मैले हिजो नुहाएको
यो त मजाले भिजाऊ है। अरू कुनै छ? छोरीको लुगाहरू छ।
ड्रेस होला।
नानी तिम्रो ड्रेस कहाँ छ ल्याउ त? ए ल ल, कता बोल्छौ यो त, यहाँ त छैन त।
सिटिङ रुममा
कता हौ? ए पल्लो कोठामा? ए यहाँ झन् सब्जी डढेछ नि साथीहरू। दिपा चाहिँ बाहिर व्यस्त, म क्यामेरामा व्यस्त, झन्डै डढेछ। दामी पाक्दैछ। पानी लगाइदिउँ अलिकति, अलिकति पानी लाउनु पर्ने र अलिकति थोरै डढिजान्छ क्या यो फेरि। मासु डढेपछि मिठो हुँदैन, फेरि धेरै बोसो पग्ल्यो भने पनि राम्रो हुँदैन थियो। अब चाहिँ ठिक्कको भयो यो। यसलाई पकाउनुपर्छ निकै बेर, अनि मात्रै रस हाल्नुपर्छ। त्यति होला भिजाउनु पर्ने, अरू छैन है।
छैन, उयो तन्ना त फ्यालिदिन्छु होला हौ।
फ्याल्ने होइन, धोएर राखी छोड न, त्यो के के उयो गर्नुहुन्छ नि। फाटेछ।
हजुर,
अब यहाँ रेडी छ पानी फुलको लागि। चाहिँ फुललाई पानी हाल्ने हो अब।
अलिक सर्फ लाउनु क्या मजाले।
ठिकै छ। फुलमा पानी हलाइदिए मर्यो है साथीहरू। एक घन्टा लाग्छ, फेरि यसको बेसमा मात्रै हाल्नुपर्छ। नभए माथिबाट हाल्दाखेरि सबै घर बिगार्छ क्या, घर बिगार्छ। बेस चाहिँ राख्नुपर्छ क्या, नत्र चाहिँ पानीले सबै घरै लेवै लेउ बनाइदिन्छ। ल यो गर,
ए र त हिजो त्यो 12 बजीदेखि बन्द भन्यो, अन्त र त ल्या अब फोन म्यामले फोन गर्छ होला, अब चल्दैन भन्दै बसेँ त।
पिरो धेरै नखाइस् फेरि ल। हिजो पनि पिरो तिमीले धेरै खायौ जस्तो लाग्यो। एउटा खाइसक्यौ?
कहिले गर्दैन होला हौ।
हिजो पनि आधी खायौ, आज आधी गर्दा त एउटा ढेडी भयो।
हिजो रातिदेखि सबै बन्द भनेर आइरहेको थियो, सूचना चाहिँ आएको आएकै थियो।
धेरै नखाने ल। खै यो मासु हालेर खाऊ अलिक,
त्यहाँदेखि बन्द भयो भने त छैन बोलीचाली।
त्यो हड्डीहरू पनि चबाउँदा सबै जान्छ है ल।
ए
तर कहाँ वाट्सएप पनि उयो त हो, मेटा नै त हो, चल्दैन नि।
अँ चल्दैन, केही चल्दैन अरे नि।
गर्मी भयो बहिनी, बहिनीलाई गर्मी भयो अरे। आऊ यता, बहिनीलाई गर्मी भयो अरे।
गरिदिएको छु। ल दुईजना लाग्यो स्कुलतिर, उसले त्यसरी त बोक्छ जहिले, अनि पर्दैन हौ छाता, पर्दैन पानी जस्तो लाग्यो है मलाई चाहिँ। म चाहिँ यहाँ दबाई टिप्न आएको, दबाई यसलाई म यो उमालेर यसको म नानी गर्छु पिउनका लागि। यस्तो छ है साथीहरू, यतिले काफी बिहा पनि जानु हुँदैछ। यो चाहिँ मेरो दबाई, अब यहाँ लगाएर यसलाई अलिअलि पखाल्नुपर्छ, त्यसपछि उमाल्यो पानी जता खायो क्या यसको, यसलाई उमाल्नुपर्छ। त्यो भाँडामा सफाइ छ त्यो भाँडा, लु यता ल्याउ त पखाल्यो। ए मैले त फ्याँकेको थिइनँ, हिजोको हो, त्यति राखिदेऊ न। ल त्यसमा यो यहाँ हाल्ने हो।
धुनु भएको
तातो पानी लगाएर उमालिदिनु ल। त्यो बेर ल फुल्लै पानीहरू पनि लगाइसक्यो नानीहरू। लगाइदिएको थियो कि स्कुल पनि गइसक्यो। हामी चाहिँ बाख्रालाई मैले अघि बिहानै बाख्रालाई घाँस लगाइदिएको, त्यो झार्छ क्या भुइँमा, त्योहरू चाहिँ हामी घान लाएर आउँछौँ अनि खाना खान्छौँ हामी पनि। योपालि यो मजाले आयो यो सयपत्री चाहिँ, यो लोकल चाहिँ क्या चुट्टाको, मैले त यो झ्यामझ्याम भएर आयो त यो टुप्पा चुट्टाकोले गर्दाखेरि यस्तो सप्रेर आएको छ क्या साथीहरू।
ए सयपत्री हाम्रो टुप्पा चुप्पा पनि अब ठुल्ठुलो थुङ्गा फुलेपछि सबै भुइँमा लड्छ।
यो पहिला चाहिँ यसलाई रोग थियो क्या यस्तो यो कुइने, यो लोकललाई चाहिँ रोग हट्यो, तर यसलाई रोग आयो क्या योपालि, यो जुन हाइब्रिडलाई चाहिँ। तर पनि अहिले त फेरि हो यो है, यस्तो मजाले आएको छ।
फर्क्यो
धन्न धन्न फर्क्यो भनौँ न, झन्डै मरिगएको। के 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 गरेर मैले फर्काएँ, अब मैले के गरेर फर्काएँ होला पछि भनौँ होला। के के गरेको छु है मैले,
आफै उयो गर्दै आफै फर्काउँदै।
होइन त्यो मरिगयो नि त। अनि
ए बलम सर आफै मार्नु खोज्छ, फेरि आफै फर्काउनुहुन्छ।
ऊ हेर यस्तो यस्तो गर्छ ऊ, हेर न, सबै टिपिदिनुपर्छ क्या।
बदमासहरूले नि बदमासहरूले।
पल्लो खस्यो ऊ त्यो पल्लो, यसलाई त छ कि होइन, यिनीहरू टिपेर ऊ त्यता लगाइदिनु न,
ए म त परको फेरि टिपेर
पर हौ पल्लोलाई लगाइदेऊ न भनेको हो, त्यसलाई त्यहाँ खाइसकेको छ नि त, त्यही त भनेको त।
ए त्यसले त खाएन रहेछ। यो सारिदिउँ क्या यता यहाँ खान्छ होला।
टिपेर अह नसक खान्छ नि,
अब तेरो आयु धेर छैन केटा, कति दिन छ?
टिप यो सबै लगाइदेऊ,
10-15 दिन मात्रै छ।
पल्लोलाई लगाइदेऊ न,
होस् न, यिनीहरूले पनि खान्छ।
खाँदैन यिनीहरूले त। यहीँ यत्रो घाँस छ अनि यो खसीले त घाँसै खाँदैन है, यसको पास आएको होला हौ, घाँसै खाइदिँदैन।
पास आएर पनि
यस्तो छ है साथीहरू हालत चाहिँ खसीहरूको चाहिँ। अब यिनीहरूको पास आएको छैन, यिनीहरूले कति खान्छ खान्छ क्या। यसको त झन् बन्दा, यसको त जिउै लागेको छैन, जो त यसको जिउ लागेको छैन है साथीहरू। हेर्नुहोस् यहाँबाट देखाउँछु नि, यो एउटाको चाहिँ अलिक जिउ लागेको छ, अर्कोको त छैन, ज्यानै लागेको छैन यार। यो त बलियो छ नि फेरि, यो चाहिँ बलियो जाउ त, यो चाहिँ बलियो छ है, जा यो बलियो छ, यो चाहिँ लुते छ। अनि त्यहाँबाट यो चाहिँ अलिक पास आएको छ, यो चाहिँ ठुलो छ, जा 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 जा, ठुलो छ नि यो त, कत्रो छ है, जा अरे यता त जा, यता आइहाल्छ, खानेकुरा दियो जस्तो लाग्दो रहेछ है। आयो माऱ्यो हँसाएर, यिनीहरूले पनि खाँदैछ। यो माउहरू चाहिँ बिक्रीमा छ है साथीहरू, यो चाहिँ बेच्ने हो, यो एउटा माउ बेच्ने, यो माउ पनि बेच्ने। मलाई चाहिँ बाख्राले बन्दै फापेन, फाप्नु र नफाप्नु भन्दा स्याहारमा भर पर्छ नि। यो पनि बिक्रीमा छ है सेतो माउ।
त्यो परकोलाई बोलाएर दिँदा हुन्छ होला त्यो माउ।
ल म पर अदुवाबारी हेर्नु जाँदैछु। अदुवा चाहिँ पुरा झारले पुरेको छ अरे, मलाई यहाँ देखाउनु लाँदैछ। अब किन देखाएको होला त्यो चाहिँ मलाई थाहा छैन है साथीहरू। खास त मलाई देखाउनुको साटो त गोड्नु पर्ने हो उहाँले त होइन, र उहाँ चाहिँ मलाई अदुवा देखाउनु जानुहुँदैछ। पुरा झार आएको छ,
हाम्रै झिरौला एउटा फलेन हौ।
फल्छ बिस्तारी, यति बेला नफले कहिले फल्नु नि।
खै अन्त बोटै पनि देख्नु छोडिसक्यो।
यी यो देखेनौ यहाँ
छैन एउटा फल्दैन। जालो हेर्नु न।
कुराको जालो सिमी लहरिँदैछ।
दिउँसो यसो सिमीहरू पनि लहर यतातिर आएको रहेछ, लगाइदेऊ ल। ए हो त रहेछ त, उकेर पनि लाग्छैन हामीले त। पर दिदीहरूको त पहेँली अरे।
सबै खनेर छ त, बेचेछ।
अँ, अनि यहाँ पनि पहेँलिँदैछ त कि यस्तो चाहिँ होइन पहेँलेको यो होइन होला।
त्यस्तै हो।
पहेँलिनु भनेको त मर्नु भयो त।
यो चाहिँ के भएको?
यो त त्यत्तिकै, यो त के लागेको होला यसलाई? पहेँले रोग लाग्नु भनेको त नि पुरै पो मर्छ त।
त्यस्तै भएर खनिहरू त बेच्ने भने।
पुरा झोडीले पुर्न आँटेछ मेरो। के अरे सिमीहरू पनि कत्रो कत्रो भइसकेको छ हेर्नुहोस् है सिमीहरू। अब यहाँ तल्लो भएर एकछिन पुगेर आउने अनि खाना खाएर स्कुल जाने।
यो लत्रा भनेको हौ मैले हिँड्नै अप्ठ्यारो भयो भनेर।
यो त अस्ति उयोले पो त यो यत्रो झरेको थियो कि थुर, तिमी गयौ नि उता हस्पिटल, त्यति बेला हतार हतार मैले पन्साएको नि यो माथिबाट झरेछ कि माथिको भाँचेर, माथि हेर न ऊ पोहोरको साल उहाँको भाँचेको, यो पालि ऊ माथिको भाँचेको, यताको चाहिँ भाँचिनु पर्थ्यो है।
यो ठुलो चाहिँ भाँचिएको
त्यसो यो भाँचेको भए चाहिँ यतापट्टि सेप हुन्थेन क्या।
सेप हुन्थेन।
यो त हिउँदोमा झारिदिनुपर्छ होला हौ है ऊ माथिसम्म,
यो रुख चाहिँ काम लाग्छ कहाँ?
काम लाग्छ नि। यो उयोको रुख हौ, के पो मालागिरी।
तिमीहरू त पाएको तपाईँको हुन्छ।
आमा हेर न योपालि कति छिटो उयो सुकेछ पानी यहाँ। विचार गरेर पानी नै आएको छैन नि योपालि।
अस्ति पालि त सानो थियो होला यो।
यहाँ त कार्तिकसम्म बग्थ्यो यहाँ पानी। अब लु योपालि पानीले मार्छ होला है।
मैले अलैँची गोडेको होइन यतानिर, यहाँ मात्रै फलेको छ।
हेर यहाँ, यहाँ दिपाले अलैँचीबारी गोडेको छ अरे साथीहरू, हेरौँ है कस्तो चाहिँ गोडेछ हेरौँ न त। कालाले सिद्ध्याएको त होला खाएर।
यहाँ त खाएको छैन, अब चाहिँ खान्छ होला।
ए काला माथि किवीमा छ नि त। ए यो चाहिँ तिमीले गोडेको फलेको छ त अलिअलि, अनि छ नि, अनि फलेको रहेछ नि, टिप्नुपर्छ अलिअलि अलिअलि, बोट पनि बनाउनुपर्छ।
यहाँ चाहिँ छ
अनि यहाँ मात्रै हो तिमीले हिजो काटेको?
उता।
पल्लो साइड पनि गयो? अनि यता माथि माथि पनि थियो अलिअलि,
माथि त गइनँ,
यता उयो प्यासेजमा पनि थियो उहाँ,
यहाँ गयो।
होइन ऊ माथि गैरीमा नाली छ नि, त्यता पनि थियो।
यहाँ माथि मात्रै थियो, माथि छ।
म चाहिँ योपालि जङ्गल नआएको चाहिँ कति भएछ क्या, बर्खामा सधैँ मस्त चिल्लो बनाउँथेँ। योपालि चाहिँ के भएर के भएर के भएर के भएर योपालि अचम्मै लागिरहेको छ मलाई। मैले जङ्गलमा घाँसै काटेको छैन योपालि यो वर्षभरि। अस्ति एक चरण दिपालि सबै काटिसकेको कि फेरि घाँस आएछ। कहाँनिर चाहिँ घाँस आएको छ भनेको तिमीले?
यहाँ कति छ।
पुरा छ हो र, यस्तो रहेछ नि त। ल लु जाउँ तल पुगेर आउँ।
यो खान्छ, टिपी मागिहाल्नुपर्छ हौ।
ल
यहाँ त पुरै फलेको छ कि, उता चाहिँ छैन।
मेरो चाहिँ अलैँची छैन साथीहरू। अलैँचीको भाउहरू तपाईँहरू सुन्नुभयो भने छक्क पर्नुहुन्छ होला। अहिले 1,17,000 अरे एक मनको, 40 केजी अलैँचीको 1,17,000 एमसी पैसा। अब आफ्नो त छैन, पहिला चाहिँ कति हुन्थ्यो मेरोमा। के गर्दैछ तल आगो फुकिरहेको छ त डङ डङ अँ रहेछ।
चिया रहेछ नि त, चिया खाने चिया पनि टिप्नु पर्ने। बिल्ली खान्छ नि।
तुम्बाले जहिले रक्सी पारिरहेको हुन्छ। उतार्नु भएको बडा? ए भर्खर बसाउनु भएको? रक्सी पार्नु हुँदो रहेछ। दाउराले चाहिँ पुग्ने हो यहाँ। आमामा फेरि सकिगएछ है, फेरि काट्ने बेला भयो अब। के छ तल बाटोमा? ए यहाँ नआएको पनि एक महिना भएछ हौ। खै तुम्मा तपाईँले ल्याउनु भएको भाले?
ऊ यता सानो नि बाँचेको, सानो होइन नि, टक्कै 2 किलो।
ए यो हो, यो चाहिँ यो हो यो।
माथि ठुलो थियो त होइन, बिउै सक्यो। बिउ ल्याएको बाँचेको भए पो यति चिर्छ त।
ए सुरी उता लाग्यो। यो चाहिँ रोगी रहेछ है साथीहरू, जो आएर काटेर खायो पनि हुने होइन बढी।
हो त नि।
कान्छा बाजेलाई अस्ति खान्छु भन्दा त्यो खाएको छैन।
छ्या यो त रोगी रहेछ। ल यो चाहिँ रोगी रहेछ।
यो त तर रोगी नहुनु भने त ठुलो खालको कुखुरा पो त यो।
ठुलो नि आमै, अस्ति यसको
अँ रहेछ नि। अँ
यस्तो हाम्रोमा पनि पहिला थियो नि त।
जोडीहरू रोजा रोजा खाइसके।
ए अब टिप्नु पर्ने मेरो 2-3 किलो सुक्खा आउँछ होला, त्योभन्दा धेरै आउँदैन।
अलैँची कति छ हौ? काँचै बेचिहाल म।
नै नि तुम्बाले यो के बोकेर तँ नुहाउने
होइन, म त माथि छेना पानी लगाउनु।
किन तुम्बा भित्र?
तातो जाँडमा लाउनु,
ए जाँडमा लाउनु। ल जाउँ हामी पनि ल अब गएर।
जाँड पकाएर पाराले दाउरा दाउरामा
ल तुम्बा गइ है। मैले दिएको त्यो गदावरी खै हेर्नु त,
ऊ पर ऊ तल ढुङ्गा लगाएर त्यहाँ यो होइन, यो चेले चाहिँ यहाँ थियो कि चेले चाहिँ यहाँ राखेँ, ऊ त्यो त्यति त तैँले दिएको काटेको त्यही।
ढुङ्गा लाएर। अँ ए यो अब यसबाट चाहिँ कति हुन्छ हुन्छ अब।
त यो चाहिँ यति राम्रो हो कि जति हाँगा आयो कोपिला लाग्दै आउँछ आफसे आफ।
यो मेरो
तर यहाँ रहेछ तुम्माको यहाँनिर, यो यही भेराइटीको हो। यो मैले दिएँ नि, यही भेराइटीको हो सानो, यसलाई सिलगढी भेराइटी भन्दो रहेछ कि होचो।
सिलगढी।
यो अहिलेको 40 रुपियाँ भारू गोटा।
ए यो सिलगढीको यी हेर्नु पर उसकोबाट ल्याएको कोपिला लाग्यो काकाकोबाट पुकार काकाले जोडी जोडी सबै एउटा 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 मैले किनेर ल्याएको।
उ त्यही हो नि ऊ। पर काकाकोबाट ल्याउनु भएको होइन? कहाँ जोडी हौ?
जो मैले त जोडी जोडी पो रोपेँ।
जोडी त रोप्नै हुँदैन नि यो त, हुँदैन नि।
यो त एउटा स्याङ्गो भन्दै थियो, दुई दुईवटा रहेछ र मैले लगेँ भन्दै।
पुकार कामाले सबै दुइटा दुइटा के भएको नि यो दुइटा नापेर यहाँ उ त्यो।
अनि
ल अब चाहिँ हामी लाग्दैछौँ, किनकि अब खानासाना खाएर स्कुलतिर लाग्छौँ। तर अब खाना खाएको भिडियो चाहिँ नआउने भयो क्या, किनभने धेरै टाइम गइसक्यो होइन। छोरीले खाना खाएर स्कुलले त्यसलाई पुग्न लाग्यो होला, उसको चाहिँ टाढो गाडीमा जाने भएको कारणले गर्दा अब हामी चाहिँ लाग्दैछौँ उकालोतिर। घरतिर गएर मेरो त कपाल नुहाउनु छ आज, पखाल्नु छ। स्याम्पू छ नि? त्यो स्याम्पूले त मलाई त झन् चाया परेको जस्तो भयो त।
नानीको पनि त्यसले परेको होला।
छ्या, म त मन परेन त्यो स्याम्पू त। हेड एन्ड सोल्डर नै हो, एन्टी डेन्ड्रफ चाहिँ मैले पत्याएको चाहिँ है।
फेरि इन्डियन राम्रो हो नि त स्याम्पू चाहिँ, महँगो चाहिँ पर्छ कि यो नेपालको चाहिँ 200मा यत्रो बट्टा पाउँछ, राम्रै हुन्छ।
है अब हामी लाग्दैछौँ लगभग लगभग भिडियोलाई म यहीँ क्लोज गर्छु। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। मौसम राम्रो हुँदा तल्लो घर माथिल्लो घर हामी जान्छौँ होइन। यहाँ तुम्माकोमा नआएको पनि कति दिन भएछ हामी त 15-16 दिनै भएको थियो होला।
कति भयो
अनि त्यो भएर यहाँ एकछिन झरेको, प्रिया उताबाट गएको। अनि यस्तै यस्तै कन्टेन्टहरू हामी लिएर आउँछौँ होइन, गाउँघर देखाउँछौँ। त्यस पछाडि सुक्खा यहाँ पनि घाँस काट्नु पो छ त, यहाँ हेर न, यहाँ अहिले भरे बेलुका चाहिँ यहाँ काटौँ होला हौ है।
यो ढोडे पनि थिच्दैछ हौ।
यो फुल गोड्दै गोड्दै मैले रोपेको फुल हेर्नुहोस् न कस्तो झोडी भएछ क्या, कस्तो झोडी भएछ, माया लाग्दो भएछ।
ढोडेहरू पनि काट्नुपर्छ। डोडे छिप्पे।
ढोडेहरू पनि काटिदिनु छ, यस थुप्रो छ क्या काट्नुको लागि। काम खालि यसो हेऱ्यो कामै मात्रै देखिन्छ। त्यस्तै त्यस्तै हो साथीहरू होइन। अब चाहिँ हामी लगभग लगभग भिडियोबाट बिदा हुन्छौँ। आजको भिडियोबाट चाहिँ तपाईँहरूले भरपुर मनोरञ्जन लिनुभयो होला भन्ने आशा लागेको छ। यस्तै यस्तै कन्टेन्टका साथ हाम्रो भेट भइरहन्छ सदा सर्वदा। जाति कुशल भइन्जेलसम्म चाहिँ भनौँ न होइन, सधैँ यस्तो त नरहला, तैपनि हामी स्वस्थ हुँदाखेरि चाहिँ तपाईँहरूसँग यो भेट रहिरहनेछ। युट्युब रहेसम्म अनि फेसबुक रहेसम्म। कता कता सरकारले झन् झनै बन्द पनि गर्नु खोज्छ, अब बन्द भयो भनेदेखि त सकिहाल्यो होइन, तर पनि बन्द हुँदैन जस्तो लाग्छ, किनकि अहिलेको सामाजिक सञ्जाल छैन भनेदेखि चाहिँ हामी 16औँ शताब्दीको त्यही मान्छे हुन्छौँ जति बेला चाहिँ हामी चिठी लेखेर आफ्नो भावनाहरू आदान प्रदान गर्थ्यौँ। त्यो युग यदि नेपाल सरकारले चाहन्छ भनेदेखि त बन्द गर्दा पनि केही फरक पर्दैन होइन। सरकारको के छ चाहना त्यो मलाई थाहा भएन। ल यस्तै यस्तै गफगाफका साथ घर पनि आइपुग्यौँ ठ्याक्कै। अब यो सँगसँगै हामी बिदा पनि हुन्छौँ। तपाईँको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट सेवा अर्पण गर्न चाहन्छौँ, स्वीकारिदिनु होला। अनि फेरि पनि नेक्स्ट कन्टेन्टमा भेट्ने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। हवस् त, नमस्ते, बाई बाई।
राम्रै।